दर्शकवृन्द नमस्कार, पश्चिम खबर हेर्दै हुनुहुन्छ। यतिखेर म भेरी नदीमा आइपुगेको छु। पञ्चपुरी नगरपालिकाको वडा नम्बर 10 तिर छु। आजको भिडियोमा विशेष म के देखाउन चाहन्छु भने तपाईँहरू अझ भनौँ भेरी नजिक हुनुहुन्छ, भेरीको छेउछाउमा बसोबास गर्नुहुन्छ भने तपाईँहरूले गर्मी छल्नलाई भेरी नदी खेल्ने क्रममा आफ्ना बालबच्चाहरूलाई, आफ्ना बालबालिकालाई स्वयं तपाईँहरू भेरी खेल्नलाई, गर्मी छल्नलाई भेरीतिर अझ भनौँ नदीहरूतिर त कहिलेकाहीँ यो प्रकृतिले जन्माइदिएको चिज कहाँनिर के हुन्छ केही पनि थाहा हुँदैन। गर्मी छल्नलाई तपाईँहरू भेरी नदीमा आउनुभयो, नुहाउनु भयो अथवा लुगा धुन आउनुभयो भने यो प्रकृतिले जन्माइदिएका चिजहरू के हुन्छ भने आजको भिडियोमा विशेष गरी के देखाउँदैछु भने म एकदमै भेरी नदी धम्लो छ। किन भन्दाखेरि योभन्दा माथि जहाँ चाहिँ भेरी नदी जहाँ जहाँबाट आएको छ त्यो ठाउँमा पानी परिरहेको अवस्था हुनसक्छ अथवा त्यहाँ बाढी भएको हुनसक्छ, त्यहाँ नदी थुनिएको अवस्था हुनसक्छ। 2071 सालको यो विनाशकारी बाढीलाई सम्झिने हो भने पनि त्यो बेलामा भेरीको माथिल्लो तटीय क्षेत्रतिर कतै बाढी गएको र त्यहाँ चाहिँ भेरी नदी थुनिएपछि एकैचोटि फुटेर आएर भेरी छालको बस्तीहरूमा जनधनको क्षति भएको थियो। त्यसैले गर्दा आजको भिडियोमा विशेष के हो भने गर्मी छ भनेर तपाईँ पौडी खेल्नलाई अझ भनौँ गर्मी छल्नलाई भेरीमा आउनुभयो, नदीमा किनारमा आउनुभयो भने कहिलेकाहीँ यसरी नदी एक्कासी आफ्नै रबाबमा बढेर आउन सक्छ। त्यसैले सचेत रहनुहोला भनेर आजको भिडियो विशेष गरी यो तपाईँहरूको लागि म लिएर आएको छु।